बाइक नयाँ यहाँ कम आपत छ हामीलाई।
ए बगे झैँ लाग्यो।
अब कतिखेर आउँछ हो हेर र पुरै कुरा।
आकाशैमा उडे झैँ लाग्यो। ए बाजेको बजाङले
बाटो दिएको गाइस, बाटो। हामी दाजुको बन्दुक देखेर डर लाग्यो गाइस।
छम छम नाचिदिउँ जस्तै लाग्यो नि तिम्रो बोलीले। धुवा धुवा खरानी खरानी भयो रौला।
ला भ्लग आउनै छ। हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Rosu. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु है। New day new vlog start भइसक्यो। आज चाहिँ म र शान्ति राइडरको चाहिँ सो राइड छ नजिकैको। हाम्रो डेस्टिनेसन चाहिँ पहिला गएर पनि सफल हुन नसकेको फेरि आज जाने तयारीमा छौँ है, जुन हाम्रो यहाँ नजिकै रहेको छ माछा पोखरीबाट जामाचो भन्ने ठाउँमा। सो अनि तपाईँहरूले फेरि पहिला क्यान्सल भएको ठाउँमा किन भन्ला, पहिला चाहिँ मेरो डुक बाइकबाट क्यान्सल भयो है। सो यो बाइकलाई चाहिँ म आज सोरुममा छोडिदिएर अनि शान्ति बेबीको एनएसमा जान्छु म। के कस्तो हुन्छ भ्लग तपाईँहरूले कमेन्ट गर्नु होला है। जामाचोको अहिलेसम्म गएको छैन, के छ कस्तो छ थाहा छैन। I hope राम्रै होला, रमाइलो होला है। टिकटकतिर हेर्दा त एकदम झकास झकास देखिरहेको छु। म चाहिँ अब गाउँ जाँदैछु है, अनि त्यही भएर गाउँ किन जाँदैछु के जाँदैछु भने चाहिँ तपाईँहरूले भ्लगमा थाहा पाइहाल्नुहुन्छ पछि फेरि नेक्स्ट भ्लगमा। सो म चाहिँ गाउँ जाँदैछु नि त, अनि छिटै, अनि त्यसको लागि चाहिँ यो बाइक एकताल रिचेकअपको लागि छोडिदिनु पर्ने हुन्छ है। वसुन्धरामा छोडिदिन्छु म, वसुन्धरा सर्भिस सेन्टरमा छोडिदिन्छु। अनि त्यहाँबाट शान्ति बेबी आउँछ, अनि म शान्तिसँग उसको बाइकमा जामाचोसम्म जान्छु। आज टक्क जामाचोको भ्लग हेर्नुपर्ने हुन्छ है गाइजहरू, कस्तो हुन्छ के हुन्छ भनेर। ट्याङ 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 ट्याङ। ल गाइज, टक्क मैले चाहिँ सोरुममा बाइक छोडेर नि अब म निस्किसकेँ। शान्ति बेबीलाई यहाँ भेटेर त्यहाँदेखि ठक्क जानुपर्ने हुन्छ। बाइक चाहिँ छोडिदिएँ सोरुममा, अब त्यहाँ बेबी भेट्ने अनि जाने है त। गाइज फाइनली बेबीसँग भेट भयो। वसुन्धरामा हराउने मान्छे चाहिँ उयो हो
म धेरै आउँदिनँ नि त त्यही भएर।
होइन। वसुन्धराको केटिएम सोरुम कहाँ छ भनेको उतै छ नि त, त्यो केटिएम सोरुम चाहिँ देखेन बेबीले होइन। अनि म केराको झाङ छेउमा छुरेँ कि, सो यो केराको झ्याङमा चाहिँ देखेको है, यतिको चाहिँ हुनुपर्छ। अनि बेबीको बाइक चाहिँ यही हो। अनि अब हामी चाहिँ टक्क जानुपर्ने हुन्छ है, के कस्तो हुन्छ म भन्ने नै छु है त। ल गाइस, सो मैले चाहिँ फाइनली एनएक्स पनि चलाइसकेको छु, एनएस है, एनएस 200। मैले अघि तपाईँलाई भनेको पेट्रोल पम्प यहीँ हो के? मैले तपाईँलाई भनेको पेट्रोल पम्प यही हो, हेर्नु त।
ए भन त भने अगाडि, अलि अगाडि हो, जानु अगाडि भयो भन्यो, अनि अगाडि आएको छु म।
अनि टक्क है एनएस 200मा चाहिँ आज राइड हुँदैछ मेरो, कस्तो के हुन्छ म तपाईँहरूलाई सेयर गर्ने नै छु है। अनि हामी दुईजना चाहिँ टक्क पारेर जामाचो हिँडियो। तपाईँलाई कस्तो फिल भइरहेछ बेबी? कस्तो फिल भइरहेछ? डर लागेको छैन नि? ल गाइस, हामी चाहिँ टक्क माछा पोखरी आइपुगिसक्यो है। यो अगाडिको चाहिँ माछा पोखरी चोक, अब यताबाट चाहिँ राइट जानुपर्छ है।
बस्ने चाहिँ कता हो तपाईँ?
सो हामी चाहिँ टक्क पारेर पन पारेर अब राइटतिर लागिन्छ। ल अब टक्क राइट पनि लाग्यो। मैले पेले हो कि मान्छेले मलाई पेले हो थाहा छैन यार, बाइकले पेल्छ गाडीले पेल्छ है। सो अब सिधा जानुपर्ने हुन्छ अब जामाचोको लागि चाहिँ। अनि अगाडि त्यहाँ छ नि हाम्रो चेकिङ जुन, त्यहाँ गएर चाहिँ टक्क काट्नुपर्छ है। त्यहाँ ब्यारेक के हो त्यो टिकट काट्ने ठाउँ पनि आइपुग्यो। अब यहाँ टिकट काट्नुपर्छ है। टिकट लिउँ न त, लिनु।
सो टिकट लिएर आउँछु, आउनु। ल गाइस, फाइनली आज चाहिँ यो भित्र छिरियो है। तर छिर्नलाई नि के के हो के के हो, बिल बुक दिनुपर्छ अरे, एउटा आइडी कार्ड दिनुपर्छ अरे, के के खुल्ने। सो अनि मेरो चाहिँ लाइसेन्स थिएन नि त, लाइसेन्स छ नागरिक एपमा बोकेर हिँडेको छ। अनि बेबीको बिल बुक छोड्यो। अनि यहाँ चाहिँ एकजना छिरेको 100 रुपियाँ अनि एउटा बाइक छिरेको 150 रुपियाँ गरेर हामीले चाहिँ टोटल दुईजना र एउटा बाइक गरेर 350 नै तिर्यौँ है। अनि जाँदैछौँ सरर पारेर, बाटो चाहिँ यस्तै यस्तै रहेछ, हेर्दै जाउँ। अब पहिलोचोटि छिर्यो, अस्ति आउँदाखेरि त अब मेरो बाइकले हुँदैन भनेर रिजेक्ट भइहाल्यो। र अर्को कुरा तपाईँहरूलाई जानकारीको लागि है, यहाँ चाहिँ ड्युकको अनि रोयल इन्फिल्डको अनि क्रस फायरको चाहिँ अलाउड छैन अरे है बाइक। तपाईँहरू पनि नआउनु होला, टाढोबाट आएर फेरि फर्किनु पऱ्यो भने नमजा हुन्छ नि त। सो अनि त्यही भएर आज म त यहाँ साथीको बाइकमा आएको, मेरो बाइकको इन्ट्री नभएर। सो
यहाँ देखाउनु पर्छ।
ए यता रहेछ, धन्यवाद, तलतिर रहेछ, गाह्रो छ हामीलाई। अहिले पुरै यस्तो ढुङ्गा ढुङ्गा ख्याक्या ग्यागर रहेछ, ग्यागर।
खतम रहेछ।
ल हामी चाहिँ टक्क यहाँ हिँडिसक्यौँ। रोड त्यही भइहाल्यो है, हाइवेको रोड सही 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 पारेर हिँड्दैछौँ। जाउँ, बाटो कस्तो के रहेछ तपाईँहरूलाई देखाउनेछु, हेर्दै जाउँ, इन्जोय गरौँ भ्लग हेरेर है, टक्क पारेर। ल गाइस, यहाँ बिचमा चाहिँ अर्को नि एउटा चेकपोस्ट रहेछ है, जहाँ चाहिँ चेक गरेर फेरि पठाउनु हुँदो रहेछ। उहाँ दाजुसँग त ठुलो ठुलो बन्दुक पनि रहेछ नि है बेबी, हामीलाई डर लाग्यो नि।
आमा टिभी टिभी
हामी दाजुको बन्दुक देखेर डर लाग्यो गाइस।
क्या क्या बात कर रहे हैं?
दाइको बन्दुक कति ठुलो रहेछ।
दाइको बन्दुक कति ठुलो रहेछ। यस्तै छ बाटोहरू चाहिँ है, अलिअलि यत्तिको देख्न सक्नुहुन्छ। जाने हो पुरै फिलिलिली पारेर जङ्गलै जङ्गल। दुई ठाउँ चेक भइसक्यो अहिलेसम्म चाहिँ। अब हेरौँ माथि पुग्दैसम्म कति ठाउँ हुँदो रहेछ। म मेरो अनुभव तपाईँहरूलाई सेयर गरि नै हाल्छु। सो देख्न सक्नुहुन्छ बाटो सिधा। बाटो देखो गाइस, बाटो जामा चुहाउने बाटो हेर्न सक्नुहुन्छ। यो त अझ मैले तल तलको त नखिचेको, के खिच्नु भनेर। सो अहिले चाहिँ खिच्दिएँ है। अरू भने त्यस्तै हो, बाटो भने यस्तै हो। हट, कुन खाल्टा जोगाउने कुन ढुङ्गा जोगाउने भन्ने नै थाहा छैन होइन है। जतासुकै उतै छ, कुन चाहिँ ऊ आइया कता उभारेको, कुन जोगाउनु। त्यही भएर हामीले चाहिँ हिँड्दैछौँ।
सोधौँ भनेको फर्केर आउने मान्छे पनि आउँदैन क्या।
त्यही त है, कति टाढा छ भने सोध्नु पऱ्यो भनेको कोही पनि भेट्दैन हौ हामीले त। के हो यस्तो, बुम बुम बुम। गाइस जति कुदाइ नि आउँदैन है। शिव शिव बाटो त यस्तै ठाङराङ र ठुङरुङ, फेरि बाइक नयाँ, यहाँ कम आपत छ हामीलाई। अब कतिखेर आउँछ हो हेरौँ। र पुरै ग्राभेल बाटोहरू चाहिँ यस्तो पुरै ग्राभेल ग्राभेल छ। बाटो त देखिरह होला है, डेन्जर छ यार गाइस, मारक झुट बोलेन समय यस्तो छ बाटो यस्तो। आइ अब चाहिँ मान्छेहरू देख्न थाल्यो अलिअलि पनि, त्यो आइपुग्नु लाग्यो क्या, आइपुगे पनि हुन्थ्यो। अब चाहिँ आइपुग्नु लाग्यो जस्तो छ नि, अब चाहिँ आइपुग्नु लाग्यो जस्तो छ है।
हामी आइपुगिसक्यो, तर बाइक चाहिँ कहाँ राख्ने थाहा छैन।
मान्छेहरू हेर्दा हेर्दा क्या, ए यही डाँडा हो क्या अरे।
यही हो, यही डाँडा हो।
ल गाइस देख्न सक्नुहुन्छ, फाइनली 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 म चाहिँ जामाचो नि आइसक्यो है।
आइपुग्यो, तर यो सरहरू बाटो छेकेर बसेको जस्तै कि भिडियो निकाल्दै बसेको।
किन हाँस्नु भयो? आइया ला भ्लग आउनै छ। ल यही होला पार्किङ चाहिँ। तपाईँलाई डर लाग्यो होला नि बेबी? लागेन?
मलाई यस्तोतिर हिँड्ने बानी भइसक्यो।
अनि के मेरो चलाइमा अब कहिले मसँग त्यसरी चढेको छैन नि त, लागेन?
केमा मलाई केहीमा डर छैन आज।
जाँठो यो बाइक पल्टिन्छ है,
खोलिँदैन होला।
यस्तै हो र। एकताल हेलमेट झिक्नु त,
यस्तै हो। यसको के अरे स्ट्यान्ड अलिकति बाङ्गो छ।
हेलमेट हटाउनु त।
बन्द अलिकति तल। त्यस्तै हो।
ल फाइनली आइपुग्यो हामी यहाँ पार्किङमा है। यही हो जामाचो। सो अब हेरौँ है त के कस्तो छ। गाइस है फाइनली हामी जामाचो आइपुगिसक्यो। हामी चाहिँ कतै घुमेको छैन, यताको भ्यूहरू नि हेरेको छैन, सिधै नै यहाँ पानीपुरी चटपटे खानालाई रोकिदियौँ। अनि यस्तो इनर्जी यस्तो खानुपर्ने हुन्छ। अब यो टक्क यो बिना हाम्रो केही पनि चल्दैन क्या।
यो बिना चल्दै चल्दैन होइन।
ल अर्को नि एउटा माग्नु न त, पुग्छ?
पर्दैन, मैले धेरै खाँदैन एक्स्ट्रा।
मिठो छ। सो अब जामाचोको भ्यू चाहिँ यहाँ पानीपुरी चटपटे खाएपछि देखाउनुपर्छ तपाईँहरू सँगसँगै म पनि हेर्ने हो। ठाउँ चाहिँ एकदम बेस्ट रहेछ है, के छ कस्तो छ म अहिले तपाईँहरूलाई भनि नै हाल्छु है।
स्ट्रगल र स्ट्रगल भिएस हुन्छ नि ठाउँ, डेस्टिनेसन एकदम दामी छ।
दुःख गरेर आएको अनुसार मजा रहेछ है। तर पहिला पानीपुरी चटपटे खान्छौँ ल, अनि त्यहाँबाट देखाउँछु भ्यू। हो पानीपुरी
सो गाइस, हामी चाहिँ आउने बित्तिकै पहिला पेट पूजा है, अरू केही पनि होइन। त्यसैले पहिला खान्छु ल।
सहरबाट यति टाढा यति माथि यतिको सुविधा हुन राम्रो कुरा हो। वरिपरि सब पसल पसल छ, बेस्ट। यहाँको लोकल काँक्रो भयो त।
लोकल काँक्रो क्या हो हो र,
ल चेस
लोकल काँक्रो
प्योर लोकल हामी चाहिँ खान्छौँ क्या। हरियो खुर्सानी टोपेर
मिठै रहेछ।
चप्पा पारेर ससुराले आए जस्तो पलाटी मारेर ल्याम कि ल्याम दिँदैछु म चाहिँ। शान्ति के साह्रो खान्छु यत्रो यत्रो चटपटे मगाएर आएर ऊ एउटा काँक्रा काट्न। अरे अरे बेबी फेरि भन त।
बाँच्दैन के हो यो,
लास्टमा चाहिँ
हेर्नु न यो बाँचेन।
के बनायो तपाईँले यस्तो, यो के बनायो,
तर के बने चाहिँ थाहा छैन, खान चाहिँ बने है।
के हो यो त? हामीले चाहिँ यता ठाउँ सार्यो है, यता भ्यू हेर्दा टक्क रमाउँदै खाने भएर यसरी सर्लक्क भ्यू हेर्नेतर्फ छेउतिर आयौँ। अब यहाँ बसेर भ्यू हेर्दै खान्छौँ, अनि त्यहाँबाट तपाईँहरूलाई पनि माथि गएर भ्यू टावरमा गएर यहाँको भ्यू देखाउँछौँ है। टावर चढ्छौँ है, टक्क भ्यू टावर चढेर है माथिबाट चाहिँ यहाँको भ्यू हेर्नुपर्ने हुन्छ। अनि शान्ति बेबी माथिबाट यहाँको भ्यू हेर्नलाई एक्साइटेड हुनुहुन्छ? सो ओहो, म पनि एकदम एक्साइटेड छु है। यहाँ यता यस्तो यस्तो व्यापारहरू छ।
हजुर व्यापार लगर हो के दिदी?
हजुर।
ओ गोब्रो
गोब्रो त अफ छ। रोसु मोटो भ्लग भनिदिनु बेबी। टक्क माथिको भ्यू हेरौँ है त अब माथि पुगेर। यसरी निहुरी निहुरी हिँड्नु परेछ यहाँ। भ्यू हेर्नलाई चाहिँ गाह्रो छ, दुःख छ अलिकति।
के भयो?
गाह्रो छ बेबी, म त कहाँ आएछु।
देखिँदैन।
यहाँ देखो न गाइस, देखो ऐसे हो रहा है, ये क्या हो रहा है। एक्साइटेड हुनुहुन्छ है। म चाहिँ अब यहाँबाट देख्ने काठमाडौँको भ्यू देखाउन चाहन्छु है। जामाचोबाट देख्ने काठमाडौँको भ्यू हेर्ने एक्साइटेड हुनुहुन्छ नि, ल रेडी। यो जामाचो पनि टक्क यहाँबाट चाहिँ ल हेर्न सक्नुहुन्छ काठमाडौँको भ्यू है। यो चाहिँ काठमाडौँबाट देख्ने काठमाडौँको भ्यू साथीहरू। बवाल छ बवाल। धेरै नसोचेको होइन, धेरै नसोचेको नि।
भ्लग बनाउनुहुन्छ ले चस्मा।
बवाल छ भ्यू चाहिँ। सो ल हामी चाहिँ त्यो माथि गएर आयो, त्यहाँ चाहिँ एकदम प्याक भएर भ्यूहरू राम्रोसँग हेर्न पाउँदो रहेछ है, सानो भ्यू टावर भएर। सो अब यताबाट जाउँ, यता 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 यता
अस्ति यो मान्छेले बताउँदा नि बताएन।
यता यता यताबाट यता साइडबाट देख्ने भ्यूहरू हेर्नुपर्छ अब। कस्तो देख्दो रहेछ यता साइडको भ्यू हेरौँ है। ल ल ल माथि जति त्यो भ्यू टावरबाट देखिन्छ नि त्यो भ्यू चाहिँ यहाँबाट पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। टक्क पारेर हेर्ने हो।
त्यो डाँडाभन्दा पछाडि क्या हामी।
हामी यस्तो जङ्गल पार गरेर आएको साथीहरू, यस्तो जङ्गल कति गाह्रो छ ल। जामाचो आउनु चाहिँ एकदमै जङ्गलै जङ्गल, यही बाटो आएको। यो दाइहरू हामीभन्दा अगाडि अगाडि हुनुहुन्थ्यो, फर्किसक्नु भएछ। सो म चाहिँ के भन्छु भने नि साथीहरू है, जामाचो आउनु चाहिँ एकदम नजिकको डेस्टिनेसन भयो नि, बाटो चाहिँ गाह्रो छ। जस्तो जङ्गलको भिडमा होइन, बाटो अलिकति हिरो हिरो छ, अनि खान्दाङ खुन्दाङ ग्राभल टाइपको छ कि, त्यो ग्राभल भन्दा राम्रो ग्राभल पनि होइन, ढुङ्गा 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 छ। सो एकदम केयरफुल्ली भएर आउनु होला है। अनि नआउनु भएकोहरू चाहिँ एकचोटि चाहिँ यहाँ अवश्य आउनु होला। यहाँको भ्यू चाहिँ एकदम बवाल छ, तपाईँहरूले नि यहाँ आएर मजाले इन्जोय गर्नुपर्छ है। एकदम काठमाडौँबाट नजिकै सर्ट राइड 3-4 घन्टामै भ्याउने खालको राइड छ। सो सबैजना आएर चाहिँ एकदम इन्जोय गर्नु होला है। यहाँको एकदम हुन्छ नि, यहाँको भ्यूहरू चाहिँ यस्तो खतरा लाग्यो कि मलाई चाहिँ मारो। यत्तिको काठमाडौँको भ्यू देख्नु भनेको not jokes क्या, एकदम रमाइलो ठाउँ है, नजिक एकदम रमाइलो, आनन्दले चिलमा आउनु होला। तपाईँहरू हाइकिङ गरेर नै आउनु सक्नुहुन्छ र राइडमा पनि बाइक चलाएर नै आउनु सक्नुहुन्छ। जे छ जस्तो छ त्यसरी ग्रुप ग्रुप आउन सक्नुहुन्छ है। सो सबैजना आएर इन्जोय गर्नु होला। अनि मेरो भ्लग के कस्तो लाग्छ कमेन्ट गर्नु होला, माया नगर्नु भएले माया गर्नु होला, सब्सक्राइब गर्नु होला, त्यही हो। सो गाइज तपाईँहरूले देखिन सक्नुभयो होला होइन, अब यहाँ जामाचोको भ्यूहरू त यस्तै छ है वरिपरि। हामी चाहिँ बाइक बाटोमा पनि आइपुगिसक्यौँ। अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ काठमाडौँतर्फ है। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला र सब्सक्राइब नगर्नु भएले सब्सक्राइब गर्नु होला, गर्नु भएलाई thank you so much भन्दै फेरि नेक्स्ट भिडियोमा भेट्नेछु।
के कसो हुन्छ थाहा छैन। Love you all and bye.